पछिल्लो समय मिम्लेन फुङ चाहिँ कहाँ कसरी चलिरहेको छ अथवा अहिले हाम्रो श्रोताहरूको दर्शकहरूको कतिको माया पाइरहनु भएको छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र सर्वप्रथम हाम्रो हरिमाया दिदीलाई, नायिका पनि हुनुहुन्छ अनि त्यो फिल्मको चाहिँ निर्माता पनि हुनुहुन्छ, फरक पर्दैन होइन?
हजुर।
यहाँलाई स्वागत छ।
हजुर, सेवारो।
दिदी आराम कुशलै हुनुहुन्छ?
हजुर, ठिकै छु है।
हो?
हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त हाल त्यही अब मिम्लेन फुङ चाहिँ अब दमकमा अब यो फागुन 2 गते फेरि अब प्रदर्शन गरिराखेको छौँ है, त्यसमै व्यस्त छु अहिले।
हजुर। ए, दर्शकहरूको कतिको माया पाउनु भएको छ?
ठिकै छ, अहिलेसम्म राम्रै पाएको छु, धेरै खुसी छु होइन। अझै पनि उहाँहरूले राम्ररी हेरिदिनुहोस् मिम्लेन फुङ होइन, हेरेर हाम्रो कमी कमजोरीलाई चाहिँ अब औँलाएर होइन, अब के हामीले सचाउनु पर्ने होइन, अब के गर्नुपर्ने त्यसमा अब उहाँहरूले हामीलाई प्रतिक्रिया दिनु पर्यो। ए फागुन 2 गते दमकको डिम्याक्समा 11 बजीदेखिको छ।
हजुर।
त्यही भएर सबैजनाले त्यहाँ अब आएर हेरिदिनु होला।
अब धरानमा पनि अस्ति प्रदर्शन भयो होइन?
हजुर।
धरानमा जुन प्रदर्शन भइरहँदा धरानमा हेर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्थ्यो, उहाँले कस्तो राय सुझाव दिनुभयो तपाईँलाई?
अब उहाँहरूले त धेरै राम्रो दिनुभएको छ है। यो मेरो एउटा जीवन आधारित मुभी हो होइन, मिम्लेन फुङ, मिम्लेन फुङ मतलब अब मायाको फुल होइन। उहाँहरू सबैजनाले राम्रो नै अब होइन प्रतिक्रिया दिनुभएको छ, राम्रै छ भनेर अब सबैजनाले भन्नुभएको छ।
फिल्म क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्ने तपाईँको इच्छा लाग्यो?
होइन, म त खास त अब यो फिल्म क्षेत्रमा त आउने मान्छे होइन होइन, तर पनि अब यस्तै खाले अब सिलसिला हुँदो रहेछ कि।
हजुर।
अब उहाँ आशराज पोखिम है,
हजुर, हजुर।
उहाँको कारण म अब यहाँसम्म पुगेँ भन्नु पऱ्यो नि होइन। अब म यो मुभी बनाउनेसम्म अब मेरो अवस्था त होइन, तर पनि उहाँले मलाई अब हरेक कुरामा साथ दिनुभयो, उहाँले नै मलाई अब यहाँसम्म पुऱ्याउनु भयो होइन।
हजुर।
उहाँसँग अब उहाँ नातामा त भेना पनि हुनुहुन्छ होइन।
हजुर, हजुर।
अब मेरो वास्तविक अब कथा कहानीहरू त उहाँहरू सबैलाई थाहा छ। अनि उहाँले अब एक दिन मलाई अब हामी यसो बनाउँ है, तिम्रो अब जीवन आधारित होइन कथामा एउटा मुभी बनाउँ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। मलाई पनि धेरै खुसी लाग्यो होइन। अब म पनि अब आफ्नो मनमा अब भएर पनि अब उतार्नु गाह्रो भएको थियो। उहाँले अब त्यसरी मलाई साथ दिनुभयो र म उहाँकै कारण यहाँसम्म अब यो मिम्लेन फुङ बनाउनुलाई चाहिँ अब पुगेँ भन्नु पऱ्यो नि।
अथवा कस्तो तपाईँको जीवनमा आइपरेको कुरालाई चाहिँ यहाँ समेट्नु भएको छ?
अब यो चाहिँ कस्तो छ भने एउटा एकल नारीको बारेमा छ।
हजुर।
अनि
भित्र, भित्र, भित्र। हजुर।
त्यहाँदेखि अनि अब एउटा एकल नारी भएर अब होइन गरेको सङ्घर्ष, अनि अब इन्टरकास्ट म्यारेजको एउटा होइन त्यो सङ्घर्ष, अब यस्तै यस्तैहरू छ।
हजुर। समाजको हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
एकदम नराम्रो।
नराम्रो।
हजुर, कि यो एकल महिला चाहिँ अब एउटा अब यस्तो समाजको हेराइमा चाहिँ अब यति गिराएर हेर्छन् है, त्यस्तो त्यस्तो कुराहरू भन्छन्, त्यस्तो त्यस्तो कुराहरू सोच्छन् है।
हजुर, हजुर।
एउटा एकल महिलालाई चाहिँ अब कति नराम्रो नजरले हेर्छन् है समाजले। त्यो सबै मैले भोगेरै मैले अब एउटा मुभी बनाउनु होइन अहिले म बाध्यता भएको हो। एकल महिला मैले भोगेकोहरू म अहिले पनि कल्पना गर्नै सक्दिनँ, त्यति साह्रो गाली लाग्दो मैले अब पार गरेर अहिलेसम्म यहाँसम्म पुगेको छु।
महिलाबाट धेरै टर्चर पाइँदो रहेछ कि पुरुषबाट?
महिलाबाटै हो यो चाहिँ, एकदम महिलाबाटै।
महिलाले महिलालाई नै हो?
पुरुषले त कहिले पनि त्यस्तो खाले मलाई यस्तो भनेर भन्नु भएन, तर महिलाले त मलाई अब महिलाले नै हो सबै, एकदम महिलाले नै हो।
महिलाले महिलालाई नै, त्यो चाहिँ राम्रो कार्य होइन, होइन?
हजुर, होइन नि। हजुर, अब सपोज महिलाले महिलाको पीडा बुझ्नुपर्ने ठाउँमा है महिलाले नै महिलालाई मार्नु, दुनियाँभरिको अनेक तथनाम गरेर उसलाई मानसिक टर्चर दिनु, त्यो राम्रो होइन नि अब महिलाहरूले नै मलाई त्यतिखेर अब राम्रो कुरा गर्नुभएको भए सायद म राम्रै पनि हुन्थेँ होला होइन, राम्रै पनि हुन्थ्यो होला। तर अब महिलाले नै मलाई धेरै यस्तो टर्चरहरू दिनुभएको छ। एकललाई चाहिँ अब आफ्नै आफ्नै आफन्तहरूले पनि यति नराम्रो सोच्छ, यति नराम्रो भन्छ है। अब अहिले भन्नु नमिल्ने हजुर त्यस्तोसम्म हुन्छ। र सबै एकल महिला भएर पनि होइन म अब कहिले पनि पछि हटिनँ, सङ्घर्ष गरिरहेँ गरिरहेँ है, र अहिलेसम्म गरि नै राखेको छु।
जल
यसो गर्दा गर्दै अब एउटा मुभी बनाउन पुगियो र सबैजनाले अब एकचोटि हेरिदिनुहोस् यो मुभीलाई है, मिम्लेन फुङ भन्ने मुभीलाई। र अब त्यसमा अब होइन मान्छेको अब गल्ती त हुन्छ, कमी कमजोरीहरू धेरै हुन्छ, त्यो सबै औँल्याइदिनुहोस् भन्न चाहन्छु म।
अब
अब त्यो बेला म डरले थरथर हुन्थेँ, हरेक मान्छेदेखि म डराउँथेँ कि ला मलाई कसले के भन्ने हो कि, कोहीसँग बोल्न पनि सक्दिनँ थिएँ, कोहीसँग नजर जुधाउनु पनि सक्दिनँ थिएँ।
हजुर।
अब त्यो भनेको उमेर पनि अलिकति मेरो उयो नै थियो है, सानै थियो, त्यही भएर म यति डराउँथेँ। तर म अहिले कोहीसँग त्यस्तो मतलब अब म त्यस्तो खाले त होइन अहिले पनि, तर मैले झुक्ने ठाउँमा पो झुक्छु त, नझुक्ने ठाउँमा त म झुक्दिनँ क्या। तर त्यतिखेर चाहिँ म नझुक्ने ठाउँमा पनि झुक्थेँ डरले के, ला मलाई के भन्ने हो कि बा कसैले कस्तो पो सोच्ने हो कि होइन। अब कतिले मलाई अब प्रत्यक्ष भनिरहेछ, अब मान्छेहरूसँग म ठाडो नजर बोल्नु पनि सक्दिनँ थिएँ त्यतिखेर।
ए अर्को फिल्म बनाउँ जस्तो लागेको छ कि छैन?
त्यो त अब त्यस्तो खासै अहिले हाम्रो प्लान त छैन, अब हेरौँ न त अब होइन कस्तो के हुन्छ। त्यो खाले अहिले हाम्रो प्लानहरू केही पनि छैन। अब यसले अब कहाँसम्म कस्तो खाले अब योहरू हुन्छ होइन, त्यही पछि चाहिँ अब सोच्नुपर्ने कुराहरू हुन्छ।
त्यस पछाडि चाहिँ
हजुर, झापाको दमकमा यही फागुन 2 गते, अनि अब हाम्रो अब यो बिर्तामोड, भद्रपुर, फिदिङ हुँदै काठमाडौँ सायद भयो भने अब हाम्रो लखनऊको पनि प्लान छ। त्यहाँदेखि चाहिँ अब बाहिर युके, हङकङ, कोरियासम्मको हाम्रो मुभीको चाहिँ अब जस सो हुनेछ।
ए सो हुनेछ जे होस् होइन?
हजुर, सबैजनाले अब राम्रो हेरेर होइन कमी कमजोरीहरू औँल्याइदिनु पर्यो।
हजुर।
फागुन 2 गते चाहिँ दमक डिम्याक्स हलमा चलिराखेको छ।
फागुन 2 गते, समय
हजुर, 11देखि 1 बजीसम्मको हो।
एक सो मात्रै हो?
हजुर, एक सो मात्रै हो।
ए
अनि अब सबैजना झापामा रहनुहुने अब होइन सबैजनाले आएर हाम्रो मुभीलाई अब हेरिदिनुहोस् र हेरेर हाम्रो कमी कमजोरीहरू औँल्याइदिनुहोस्।
हजुर।
र अब सबैजनाले अब मुभी हेरेपछि मात्रै थाहा हुन्छ होइन, पनि दिनुहोस् त्यस्तै खाले शिक्षाहरू भन्न चाहन्छु म।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
सेवा।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।